कुराको खेती होइन, खेतीको कुरा गरौँ। नमस्कार आदरणीय दर्शकवृन्द, म मुक्तिनाथ उप्रेती। कृषिका कुराहरू गरिने हाम्रो यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला, जसले गर्दा हाम्रो भिडियो तपाईँले सजिलै प्राप्त गर्न सक्नुहुनेछ।
आज म तपाईँलाई अकबरे खुर्सानीको दृश्य प्रस्तुत गरिरहेको छु र यो मानेमा यो दृश्य प्रस्तुत गरिरहेको छु कि लटरम्म पाकिरहेको अवस्थामा पनि कृषकहरूले चाहिँ अकबरे खुर्सानी टिप्न पाइरहनु भएको छैन। कारण लगातारको झरी। असोजको महिनामा पनि निरन्तर झरी परिरहेको छ र झरी पनि यस्तो परेको छ कि खासै उग्रिएको अवस्था, मतलब 1-2 घन्टा मात्रै भए नि टिप्न पाइन्थ्यो कि भन्ने एउटा आशा पनि पुरा भएको छैन कृषकहरूको। लगातार 3-4 दिन भएको छ र आजबाट चाहिँ केही सङ्केत देखिएको छ मौसममा सुधार हुने। यति धेरै पाकेको अवस्था छ, आज टिप्न खोज्यो भ्याउँदैन, भ्याउँदैन भन्दा नि पाइँदैन, भोलि टिप्छु भन्यो पाउँदैन, मिल्दैन, मौसमले साथ दिँदैन, फेरि पर्सि टिप्छु भन्दा पनि नपाउने त्यस्तो अवस्था सिर्जना भएको छ लगातारको झरीले। यति धेरै पाकेको छ, लटरम्म फलेको छ र समग्रमा धेरै कृषकको यसपालि चाहिँ अकबरे खुर्सानी बिग्रिएको अवस्था छ र कतिपय कृषकहरूको भने एकदमै सफल छ। कारण एक नम्बरमा भन्नुपर्दा चाहिँ मौसम पनि त्यस्तै भइदियो यसपालि, अधिकांश कृषकको चाहिँ बिग्रिएको छ। एकदम घाम रनक्क रन्किने, फेरि झरी पर्ने, लामो खडेरी, लामो झरी, त्यसले गर्दा चाहिँ एउटा भनौँ प्राकृतिक सन्तुलन नमिलेर पनि बिग्रिएको छ। यस्तो अवस्था भइरहँदा पनि कतिपयको सफल छ। कारण कस्तो ठाउँमा सफल भएको छ भने ड्याङ अग्लो बनाइएको, अनि गोबर मल रासायनिक मल कम प्रयोग भएको, अनि लगातार चाहिँ भनौँ वर्षेनी चाहिँ अकबरे खुर्सानी जसले लगाउनु भएको छैन उहाँहरूको चाहिँ सफल भएको देखियो। अब हामीले के बुझ्न जरुरी छ भने कृषकहरूले बाली फेरेर लगाउन जरुरी छ, रासायनिक मलको प्रयोग घटाउँदै जान जरुरी छ र निकासको पनि राम्रो व्यवस्था गर्न जरुरी छ र अग्लो ड्याङ बनाउन जरुरी छ। पानीको निकास राम्रो भइदियो भने पनि बिग्रिन्न। र दर्शक पनि तपाईँलाई म यो दृश्य देखाउँछु, यो टिप्न नपाएर फुटेकोसम्म छ अकबरे खुर्सानी, तपाईँ देख्न सक्नुहुन्छ यसरी चाहिँ फुटेको अवस्था छ। भनेपछि लगातारको झरीले टिप्छु भन्दा भन्दै पनि टिप्न नपाएर फुटेको अवस्था चाहिँ छ। कतिपयको चाहिँ अब यो लगातारको झरीले बोट लड्ने, कुहिने, ओइलाउने पनि छ। समग्रमा भन्नुपर्दा यो झरीले चाहिँ कृषकलाई नाफाभन्दा घाटा नै पुर्याएको छ। पानी आवश्यक छ, झरी आवश्यक छ, तर लगातारको झरीले चाहिँ कृषकहरू मारमा परेको अवस्था छ। यो मकवानपुर जिल्लाको थाहा नगरपालिका हो र यसरी पाकिरहेको छ, देख्न सक्नुहुन्छ। लटरम्म पाकेको अवस्थामा पनि कृषकले चाहिँ टिप्न पाउनु भएको छैन। अब आशा गरौँ बिस्तारै मौसमले साथ दिनेछ भन्ने। र धेरैको मरेको कारणले गर्दाखेरि, धेरैको क्षति भएको कारणले गर्दाखेरि यसपालिको भाउ भनौँ हिजोसम्मको अवस्था चाहिँ कृषकहरूसँग अनि व्यापारीहरूसँग बुझ्दाको अवस्थामा चाहिँ 300 प्रति केजी, जबकि यतिखेर अघिल्लो वर्ष 100 रुपियाँमा पनि बिक्री हुन गाह्रो भएको अवस्था थियो। र समग्रमा भन्नुपर्दा यसपालि अकबरे खुर्सानीको भाउ एकदमै राम्रो हुने अनुमान पनि कृषकहरूले, व्यापारीहरूले गरिसकेका छन्। किनभने 50% भन्दा लगाएको 50% भन्दा बढी चाहिँ बिग्रिसकेको अवस्था छ र बजारको माग भने एकदमै राम्रो भएको हामीले बुझेका छौँ। र लगातारको झरीले गर्दा चाहिँ पाकेको पनि टिप्न नभ्याएको अवस्था, नपाएको अवस्था, नपाएको भन्नुपर्छ, भ्याएको भन्दा पनि चाहेर पनि टिप्न पाएका छैन कृषकले। र यसरी फुटेको छ दर्शकवृन्द, म तपाईँलाई देखाउँछु नजिकै लगेर। बेला नागिसकेपछि यसरी फुट्छ, यसरी बिग्रिन्छ। त्यही भएर बेलैमा टिप्न पनि जरुरी छ। हल्का पाक्ने बित्तिकै टिप्नु भयो भने लगातारको झरीले पनि खासै बिगार्दैन, किनभने 2-4 दिन अगाडि टिप्यौँ भने पनि यो चाहिँ लाँदै गर्दा पनि पाक्छ। अर्थात् रातो रङ चढिसकेको आदि पाकेको अवस्थामा हामीले टिप्यौँ भने यसरी बिग्रिन पाउँदैन, जबकि 2-4 दिन टिप्न भ्याउनु भएन, लगातार झरी परेछ भने पनि यसरी फुट्ने बिग्रिने सम्भावना हुँदैन। यसरी टिप्न ढिला भयो भने यसरी चाहिँ बिग्रिन्छ। तपाईँलाई मैले नजिकै लगेर देखाइरहेको छु। यसरी प्राय बोटहरूमा चाहिँ यसरी फुटेको अवस्था छ। त्यही भएर टिप्ने विषयमा पनि हामीले चाहिँ एकदमै ध्यान दिनुपर्छ। मौसम, प्रकृति, परिवेश सधैँ एकनास हुँदैन, तर हामी आफै पनि चनाखो हुन चाहिँ जरुरी छ।
यसरी फुटेको अवस्था छ। यो भएपछि चाहिँ बिउको लागि चाहिँ काम लाग्छ, सुकाएर दाना निकालेर, तर बिक्री गर्नको लागि चाहिँ काम लाग्दैन। आफैले खानको लागि पनि प्रयोगमा चाहिँ आउँछ, तर बिक्री गर्छु भन्नुभयो भने चाहिँ यो चाहिँ बिक्दैन। त्यही भएर हामीले एकदमै ध्यान दिन जरुरी छ।